जहाँ पनि परमेश्वरले बाइबलमा पुरानो करारमा मानिसहरूलाई बोलाउनु भयो, उनीहरूले केही न केही छोड्नु पर्थ्यो, परिवर्तन हुनु पर्थ्यो, ठाउँ परिवर्तन गर्नु पर्थ्यो, उनीहरूले व्यवहार र शैलीलाई परिवर्तन गर्नु पर्थ्यो, बोल्ने तरिकालाई परिवर्तन गर्नु पर्थ्यो। अब्राहमलाई हेर्नुहोस्, उनी ठाउँबाट कल्दीहरूको उरुबाट छोडेर उनी जानु पर्यो, उनले ठाउँ परिवर्तन गरे। त्यसपछि उनले आफ्नो सोचलाई परिवर्तन गर्नु पर्यो। म बुढो छु होइन, तर प्रभु म तपाईँमा विश्वास गर्छु, म धेरै जातिको पिता हुँ, म अब्राहम हुँ। अब्राहमबाट उनी अब्राहम भए, साराईबाट उनी सारा भए, उनीहरूको नाम परिवर्तन भयो। जे कुरामा पनि तपाईँले देख्नुहुन्छ प्रभुले कुनै पनि महान काम ल्याउनु हुँदाखेरि, गर्नु हुँदाखेरि त्यहाँ परिवर्तनलाई सुरुमा उहाँले ल्याउनु भएको छ। नि यो महत्त्वपूर्ण छ तपाईँ र मेरो लागि पनि। हामी परिवर्तन नभइकन हाम्रा समूहलाई, हाम्रा परिवारलाई, हाम्रो मण्डलीलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई हामी परिवर्तन गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हामी परिवर्तनका भाँडा हुनैपर्छ। प्रभुले नयाँ काम गर्नको लागि मानिसहरूलाई परिवर्तन गर्दै ल्याउनु भयो।